टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
संसद पुनर्स्थापनाबारे छलफल गर्न सभामुखले बोलायो 10 दलको बैठक। जेएनजीको शान्तिपूर्ण प्रदर्शनमा घुसपैठ हुँदा 9 युवकहरूले ज्यान गुमाए देउबा। विपिनलाई जीवित फर्काउन नसक्नु पीडादायी बन्यो प्रचण्ड। मधेसमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरिन् आह्वान। मुख्यमन्त्री सिंहको राजीनामा स्वीकृत। शेरबहादुर देउवाले दिए पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति। महराको बयान सकियो, भोलि थुन्चेक बहस। कांग्रेसमा विशेष महाधिवेशन बोलाउन संकलित हस्ताक्षर भोलि बुझाउने। विदेशी विनिमय दर सञ्चित 7.6% बढ्यो, 19.7 महिनाको वस्तु आयात धान्ने। डलर बलियो हुँदा रेमिट्यान्स आप्रवाह 33% बढ्यो। निजीका स्वास्थ्यकर्मीलाई सरकारी सरह पारिश्रमिक उपलब्ध गराउन सम्भव छैन मेडिकल कलेज। संसद विघटन विरुद्ध सर्वोच्चमा दर्ता भए 10 वटा रिट। इजरायलका परराष्ट्र मन्त्रालयका महानिर्देशकले भने विपिनको शव नेपाल पठाउने सबै व्यवस्था मिलाउँछौं। शेयर बजार 19 अङ्कले घट्यो, कारोबार रकम 3 अर्ब 36 करोड रुपियाँमा सीमित। वीरगञ्जबाट भन्सार छली गरेको 2 किलो सुन र 10 किलो चाँदी बरामद। बजारमा बढ्न थाल्यो तिहारको चहल पहल। फिल्म वरिष्ठ बलरामको न्याउली बनाइमा गीतले पायो 5 मिलियन भ्युज। कतारमाथि नेपालको रोमाञ्चक जित, सन्दीपले लिए 5 विकेट।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।